आज हामीसँग प्रेमबहादुर विक हुनुहुन्छ। तपाईँ कसरी क्रिस्चियन हुनुभयो वा तपाईँ कसरी क्रिस्टमा आउनुभयो?
म ख्रिस्टमा आउनको कारण अब हाम्रो पुर्खाहरूले धेरै धामी झाँक्री हुनुहुन्थ्यो। अनि त्यहाँदेखि पछि हामी सल्यान जिल्ला, मेरो जन्म सल्यान जिल्ला कजेरी गाविस, कजेरी गाउँ, वार्ड नम्बर अब त्यहाँको नगरपालिकाको अनुसार 5 नम्बर पर्छ। अनि त्यो आरू गैराम भन्ने ठाउँमा हो मेरो जन्म। अनि त्यहाँबाट अनि हामी 28 सालमा देश गर्ने सुर्खेत मैन्तरामा देश गर्ने भनेर अनि त्यहाँबाट हिँडिसकेपछि पछि हाम्रो बुवालाई घरबाट उठेकै दिनबाट बिमारले छोयो। बिमारले छोइसकेपछि एउटा हामी कुरिल्या भन्ने ठाउँमा 5-6 दिनको अनि त्यहाँ कुरिल्या 4 दिनको त्यहाँ कुरिल्या भन्ने ठाउँमा गयौँ। ती दाँत जाग्न न्यु भयो। त्यहाँ ती 5 दिनसम्म 3 दिनसम्म त्यहीँ बस्यौँ हामी। अनि पछि त्यहाँ घर लोदिया पुगिसकेपछि अनि बिमार धेरै बिमार लाग्यो। पछि त्यसै दिनबाट हामीले धामी झाँक्री र चल्ला कुखुराहरू काट्ने काम भयो। त्यहाँदेखि पछि बुवा बिमारी हुनुभयो। त्यहाँदेखि पछि उहाँलाई अलि सन्चो भयो। त्यहाँदेखि एउटा बहिनी थिए, त्यो बहिनी भने अनि त्यही बिमार लाग्यो 3 वर्षको बहिनीलाई। बिमार लागिसकेपछि अनि हाम्रो धामी झाँक्री गर्ने चलन, धामी झाँक्री गऱ्यौँ, पाठा बाख्रा धेरै काट्यौँ, धेरै काट्यौँ, त्यो बहिनी पनि बित्यो। बितिसकेपछि पछि केही सालपछि फेरि 36 सालमा बुवालाई 33 सालमा मेरो छोरी जन्मियो। छोरी जन्मिएको दिन 10-12 दिनपछि अनि मेरो श्रीमतीलाई पनि बिमार लाग्यो। बाख्रा पाठा काटेर अनि त्यसरी सन्चो बनाइयो धामी झाँक्री गरेर। अनि त्यहाँदेखि पछि अनि बुवालाई बिमार लाग्यो। बुवालाई बिमार लागिसकेपछि त्यहाँदेखि 36 सालमा अनि उहाँ काठमाडौँ आएर काठमाडौँबाट फेरि फिर्ता भएर बराइजको हस्पिटलमा अनि त्यहाँ उहाँको काल भयो। त्यहाँदेखि पछि त्यो बिमारले सताउँदा सताउँदा धेरै सतायो। त्यहाँदेखि अनि मेरो छोरा पनि बिमार भयो, छोरा पनि मर्यो। अनि त्यहाँदेखि एउटा मेरो भाइ माइलालाई बिमार लाग्यो। अनि बिमार लागिसकेपछि उनी 2-3 महिनासम्म बिमारी भयो। बिमारी भइसकेपछि अनि भेडा बाख्रा काट्टा काट्टा 21 वटा पाठा बाख्रा काटियो। अरू चल्ला कुखुरीको त थाहै भएन कति 60, 70, 80, 90 जति चल्ला कुखुरी काटियो, कुखुरा काटियो। त्यहाँदेखि पछि भाइलाई पनि सन्चो भयो। त्यस्तै हुँदा हुँदा त्यहाँदेखि मेरा छोरालाई पनि बिमार लाग्यो, फेरि श्रीमतीलाई बिमार लाग्यो। धेरै हामीलाई घटना घटायो त्यो देउताले गर्दाखेरि। पछि लास्टमा तिमीहरूको कुल बिग्रिएको छ अनि भनेर अनि त्यहाँको धामी झाँक्रीले भनिसकेपछि अनि हामी फेरि सल्यान गएर एकै दिनका त्यहाँबाट अनि यहाँ सुर्खेतमा ल्याइयो। त्यो तिनी हजार धुरको त्यहाँको माटो ल्याउनुपर्छ भनेको थिए, त्यो ल्याइयो। ल्याइसकेपछि पनि अनि तिनी भेडा बाख्रा काट्ने काम भयो। त्यति गर्दा गर्दै पनि सन्चो भएन। सन्चो नभइसकेपछि सबैले बिग्रिएको छ, कुल बिग्रिएको छ, के भएको छ, के भएको छ भन्ने पाठा बाख्रा काटेर धेरै नोक्सानी गरियो। त्यहाँदेखि पछाडि लास्टमा अनि मलाई फेरि त्यही बिमारले मलाई छोइसकेपछि अनि त्यहाँदेखि मैले पाठा बाख्रा काटेँ। काटिसकेपछि अब हुँदैन, के लागेको हो रोग, अब त्यो थाहै नहुने, कसैलाई के भन्ने कसैलाई के भन्ने।
अनि के हुन्थ्यो मलाई त्यो रोग लागेपछि?
मलाई त्यो रोग लागिसकेपछि यो हात एकदम भड्किने, यो हातलाई मिर्न लागेको अरू मान्छेलाई पनि त्यस्तै गरी नै बिमारले छोइदिने, त्यसरी भट्काइदिने, त्यस्तो गर्यो।
भनेपछि हातमा समस्या हुने,
समस्या, हातमा समस्या हुने, हात पोल्ने, एकदम भड्किने, एकदम डोजरले माटो निकाल्छ त्यस्तै गरी नै यो मासु त्यसरी निकाल्ने गर्यो।
हात पोल्ने,
गरिसकेपछि त्यहाँदेखि पछि
अनि डाक्टरलाई उपचार गर्नु भएन?
डाक्टरलाई उपचार गर्ने त त्यो रोगै भएन।
डाक्टरले के भन्दै भयो?
अब डाक्टरले यो अरू केही भूत लाग्यो हो, अब त्यस्तो डाक्टरलाई केही देखाइएन, अब त्यो भूतै लाग्यो छ भन्ने कुरा भयो। पछि त्यो भूत अब त्यो भेडा बाख्रा काटिसकेपछि पनि सन्चो भएन। पछि अनि मैले आफैले अब ल म त प्रभुमा जान्छु, अब यत्रो पाठा बाख्रा काटेर यो बिग्रिएको यो कुललाई सवार्न केही गरेर सकिँदैन, अब म त इसाईमा जान्छु भनेर। अनि
निको हुन्छ भनेर कसरी थाहा भयो तपाईँलाई?
त्यहाँभन्दा अगाडि हाम्रो ठुली आमाहरू पनि विश्वास हुनुहुन्थ्यो नेपालगञ्जमा। अनि उहाँहरूले पनि अब त्यो इसाई धर्ममा गएपछि अब त्यो भूत प्रेतले छोड्छ, प्रार्थना गर्दा निको हुन्छ भनेर अनि त्यसरी सुनाउनु भएको थियो। अनि पछि त्यो सुनाउने अब सुन्ने काम भएको थियो। त्यहाँपछि अनि मैले आफैले भनिसकेपछि पछि पास्टर बोलाउने काम भयो। अब कसले बोलाइदिन्छ त पास्टर भनेपछि एकजना हाम्रो भदैनी हुनुहुन्थ्यो। हामीले एउटा काम गर्थ्यौँ, एउटा उसको काम, संस्थाको काम।
अनि उहाँले हाम्रो गाउँमा छन् पास्टर अनि भन्नुभयो र अनि पछि पास्टर बोलाइदिनु भयो। पछि भाइले फेरि मेरो भाइ कान्छाले अनि नेपालगञ्जबाट ठुली आमाहरूलाई भान्जालाई पनि बोलाउनु भयो। सहायक पास्टर हुनुहुन्थ्यो मेरो भान्जा, अब ठुली आमा पनि पहिला विश्वास गरे अनि उहाँहरू पनि आउनुभयो। पछि एकै दिन अनि हामीले 3 भाइ बहिनीले ग्रहण गऱ्यौँ। 12 दिन 12 रातमा यस्तै गरिकन एकदम ओरचल परचल गर्न केही पनि नहुने यस्तै गरेर बसेर मात्र एकदम मैले 12 दिन 12 रात काटेँ। अनि त्यहाँ 12 दिनको दिन अनि पछि प्रभुलाई अनि ग्रहण गर्ने काम भयो। पास्टर पनि आउनुभयो, ठुली आमा भान्जा पनि आउनुभयो। पछि एकै दिन अनि उ गर्नुभयो, ग्रहण गराउनु भयो। पछि मेरो श्रीमती मेरो बहिनीले अनि हामी 3 भाइ बहिनीले एकै दिन ग्रहण गऱ्यौँ। ग्रहण गर्दाखेरि पास्टरले भन्नुभयो, चक्रबहादुर गुरुङले, ओहो दिदी तपाईँले पनि विश्वास गर्नुहुन्छ भनेपछि आमा पनि विश्वास गर्छु, मेरो श्रीमानले विश्वास गरिसकेपछि त म पनि विश्वास गर्छु अनि भन्ने कुरो गरिन् उनले। गरिसकेपछि अनि ओहो त्यो बेला तपाईँका दाइ भाइ कति छन् भन्दाखेरि मेरा 6-7 भाइहरू छन्, 4-5 बहिनीहरू छन् भनेपछि उनीहरूले तपाईँलाई केही भन्दैनन् त भएन भनिसकेपछि मलाई जे सुने भने पनि म त विश्वास गर्छु, मेरो श्रीमानलाई सुन्छ हुन्छ भने म विश्वास गर्छु भनेर उनले अनि विश्वास गरिन्। उनलाई पनि धेरै भूत प्रेतहरू बोक्सेनीहरू लाग्ने अनि तिनी जहिले सुने त्यो झारिरहनु पर्ने अनि खट्को गुम्रो आइरहने अनि त्यस्तो हुन्थ्यो। आफूलाई पनि त्यो महिना महिनामा अब वर्षमा 2-6 महिनामा त्यो ग्रहदान गरिरहनु पर्ने अनि त्यस्तो भयो क्या। अनि त्यहाँदेखि पछि अब यो भएन, यो यस्तो यो देउतालाई देउता भन्नेलाई मान्नुभन्दा बरु ल्हेउता भन्नेलाई मान्नु पर्यो भनेर अनि देउता भन्नेलाई त्यसलाई अनि मान्न छोडेर अनि ल्हेउता भन्नेतिर यतातिर प्रभु येशूतिर लाग्यो। लागिसकेपछि त्यहाँदेखि अनि त्यो सालमा त्यहाँ ग्रहण गरिसकेपछि अनि त्यहाँदेखि जाजरकोट जाने काम भयो। जाजरकोट गइसकेपछि फेरि अनि त्यहाँ बप्तिस्मा त्यहाँ लियो। फागुनको महिना सुर्खेतमा फागुनको महिना ग्रहण गरियो अनि साउनको महिना जाजरकोटमा हारुन साईको मण्डलीबाट हारुन साईको हातबाट त्यहाँ बप्तिस्मा लिने काम भयो। नपठाएछन्। फेरि मलाई त्यही देउताले समात्यो। समातिसकेपछि पछि म फेरि अस्पतालमा बस्दाखेरि अनि त्यहाँ पनि सन्चो नभइसकेपछि पछि नेपाल हुन्छ आइसकेपछि प्रार्थना गरिसकेपछि पछि सन्चो भयो। अनि सन्चो भएपछि पछि यतातिर आइयो र अब अनि त्यहाँ आइसकेपछि जी गाउँमा आइसकेपछि अनि हामी दुईजना मात्रै थियौँ, अरू छोराबुहारी पनि कोही विश्वासी थिएनन्। पछि सालाको घरमा बसिसकेपछि हामीले साँझ साँझ प्रार्थना गर्थ्यौँ, भजन गाउँथ्यौँ एक दुई गोटा। त्यहाँदेखि कान्छा भनाइले पनि सानो बाबु थियो अनि त्यसले पनि गाउन लाग्यो। पछि त्यो हामीसँग सङ्गति बस्न लाग्यो, हामीले प्रार्थना गर्ने भयौँ। त्यहाँबाट हाम्रो सालाले भन्न लाग्नुभयो, भिनाजु तपाईँहरू सबैको लागि किन प्रार्थना गर्नुहुन्छ, आफ्नो लागि मात्रै गर्नुहोस्, तपाईँहरूका उसको लागि परमेश्वरलाई मात्रै, अनि सबैलाई किन भन्नुहुन्छ भनेर उहाँले त्यस्तो भन्नुभयो। पछि मैले यसरी सोचेँ, ओहो हामीले त केही गल्ती त गरेनौँ कि भनेर मलाई अर्कै अर्कै कता कता लाग्यो, हे प्रभु हामीले केही गल्ती गऱ्यौँ कि त, अनि तपाईँको इच्छा अनुसार तपाईँले काम गर्नुहोस् भन्यो। अब हामी दुईजना मात्रै छौँ अनि हामीलाई त्यहाँ मण्डलीमा जाने साथै पनि जुटाउनुहोस्, हे प्रभु हामीलाई के भयो यस्तो अनि भनेर त्यहाँदेखि पछि अनि प्रार्थना गरिरहेपछि अनि पछि फेरि त्यो हाम्रो त्यही सानो भदाइ फेरि बिमारी भयो। बिमारी भइसकेपछि धामी झाँक्री धेरै गरिसकेपछि निको भएन त्यो। उनको धामी अस्पताल गरे, धामी झाँक्री गरे, अस्पताल इन्डियाको अस्पतालमा पनि ल्यायो, सन्चो भएन। पछि त्यहाँदेखि अनि त्यहाँको आफ्नै मान्छे झाँक्री भए हुनाले अनि त्यहाँ ल्याएपछि तेरो छोरो 3 दिनका दिन मरिजान्छ, यो भूत नमानेपछि तेरो छोरो 3 दिनका दिन मरिजान्छ भनिसकेपछि अनि पछि अब सालाले फेरि अब त्यो भूत मान्नुभन्दा यताउता गर्नुभन्दा त म पनि ग्रहण गर्छु भिनाजु, पास्टरलाई बोलाइदिनु पर्यो भन्नुभयो र अनि पास्टरलाई बोलाउने काम भयो। अनि त्यहाँदेखि अब उहाँहरूका श्रीमान श्रीमतीले ग्रहण गर्नुभयो। अनि अब सबैजनाले ग्रहण गरिसकेपछि अहिले अब त्यो मा बस्ने ठाउँमा अनि 40-45 जना छौँ हामी विश्वासी, 6-7 घरले हामीले त्यहाँ विश्वास गऱ्यौँ। परमेश्वरले यसरी आशिष दिनुभयो र अनि परमेश्वरदेखि म खुसी छु, परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि हामीले देउता भन्नेलाई छोडेर ल्हेउता भन्नेतिर भेटाएका छौँ। हाम्रा परमेश्वरसँग हामी खुसी छौँ।
ल्याउ त भने के हो?
ल्याउ त भने माग त दिइनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ ढोका उगारिनेछ भन्नुभएको छ परमेश्वरले। माग त दिइनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ ढोका उगारिनेछ भनेर भन्नुभएको छ। त मेरो देउताले त कहिल्यै पनि त्यसले यस्तो शब्द बोलेन र उसले भन्दा पनि भनेन।
उसले खालि देऊ सुन पानी जौ तिल आने बाख्रो पाठो चल्लो कुकुरी सबै उसले देऊ भने। तर त्यो भन्दा भन्दा अनि हुक्क भएर आफैलाई हैरान बनायो। पछि अहिले अब शान्ति छ। न हामी अहिले 12 वर्ष भयो न ग्रह गौरो हेराएका छौँ, न खटको गौरो आउँछ, न कुनै किसिमको त्यो।
प्रेम सर, तपाईँले जब यो रोग बिमार यो सबैबाट छुटकारा पाउनुभयो अनि यसोमा छुटकारा मात्र छ कि अरू के के छ?
यसुमा छुटकारा छ, उद्धार छ, मुक्ति छ, स्वतन्त्र छ, शान्ति छ, सबै कुरा छ यसुमा। यसुमा सबै छ। तर हामीले दह्रो विश्वास गर्नु पर्यो, एकदम प्रार्थना गर्नु पर्यो, उहाँमा भरोसा राख्नु पर्यो, विश्वास गर्नु पर्यो। एकदम उद्धार, मुक्ति, स्वतन्त्र, शान्ति सबै कुरा छ।
अन्तिममा तपाईँले हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि यस्तै गरिन जसरी हामीले उद्धार मुक्ति पायौँ, शान्ति पायौँ, स्वतन्त्र भयौँ, त्यस्तै सबैलाई होस् भन्ने म चाहन्छु। किन भन्नुहुन्छ भने आज संसारका अनि धन पैसोले मात्रै शान्ति दिँदैन। किन भन्नुहुन्छ भने एउटा परमेश्वरको वचन छ, त्यो वचनले अनि बोझले दबिएका, थाकेका र थिचोमिचोमा परेका, शैतानबाट सताइएका, भूत प्रेतहरूबाट सताइएकालाई आओ म विश्राम दिनेछु अनि विश्राम ल्याऊ भनेर भन्नुभएको छ।
त्यही भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु सबैले यस्तै गरिकन परमेश्वरलाई चिन्दिएपछि हुने थियो भन्ने चाहन्छु म। आफ्ना इष्टमित्रहरू अनि अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म त्यही भन्न चाहन्छु।
धन्यवाद छ धेरै।